नमस्ते नमस्ते साथीहरू, बिहान बिहान निस्कियो आज ठ्याक्क शनिबार। अनि हामी चाहिँ टक्क हेटौँडा जाने भनेर निस्किसकेको छ। बिहानको 6:30 जतिको टाइम भयो होला। कति काठमाडौँको धुवा धुलो खाएर आन्दोलन दुनियाँथरी हेरेर कति बस्नु, हप्तामा आउने एक दिन शनिबार यसो टक्क बाहिरतिर निस्किन लागिरहेका छौँ हामी होइन साथीभाइहरू। पानी सानी पनि पर्ला पर्ला, सेट भइगयो नि त नि। पानी सानी पर्ला पर्ला भन्यो, तर रेनकोट प्लास्टिकमा हालेछु होइन, तर रेनकोट चाहिँ बाइकमा राख्नै बिर्सेछु। यस्तो तनाव भयो भने त तनाव भइहाल्छ नि त। गाह्रो छ मलाई, गाह्रो छ। मर्निङ वाक गर्नेहरू नि डङ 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 आकाशतिर हेरेर हिँडेको छ। बिहान बिहान क्लास जान्छ, गएर नपढिदिने यस्तो छ ताली। रेनकोट घरमै छोडेर अब चाहिँ फाइनल नै लाग्यो। चारजना चाहिँ बल्खुमा भेट्ने कुरा भइरहेछ। म चाहिँ कलङ्कीबाट निस्केँ। मौसम चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो छ, बाटो अफरोड अफरोड छ पनि भनेर सुनेको छु। यो भ्लग चाहिँ पुरा औँसी पुर्ने जस्तो भइरहेछ साथीहरू, माइन्ड नगर्नु होइन। कहिलेकाहीँ यसो झलक झुलुक पलक पुलुक देखिरहेछ, यो बर्खाको झरी जस्तै भइरहेछ। कहिले कतिखेर पर्छ कतिखेर पर्दैन थाहा नै हुँदैन। मेरो भ्लग पनि त्यस्तै भइरहेछ होइन। म्यानेजमेन्ट अलिकति नभएको अवस्थाले गर्दाखेरि चाहिँ मेरो भ्लगिङको खासै टाइमिङ मिलिरहेको छैन। म चाहिँ जतिखेर जता निस्किन्छु त्यतैतिरको भ्लग हालिदिरहेको हुन्छु। भन्दा पनि यस्तो छ, अब डिभाइसहरू त्यति छैन नि त भ्लगिङको लागि मेरो। अनि डिभाइसहरू नभएको कारणले गर्दाखेरि खासै भ्लगिङ गर्न जाँगर आउँदैन। हुन त सुरुमै अब डिभाइसहरू सबै फुल सेटअप खोजेर त कहाँ हुन्छ र होइन। अब जस्तो छ त्यस्तो गर्नुपर्ने हो, तर हल्का हल्का त्यस्तै त्यस्तै भनौँ न। अब घाम लाग्दैछ किन हामी तर पानी पऱ्यो भने रोकिनेवालामा छैनौँ। अनि फेरि मामाहरूले स्पिड चेकिङ हानिराख्यो होला। के छ मामाहरू, हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? यता 70 त पुगेछ त भान्साको। 50 50 छैन रहेछ ल। मामाले खासै आज ध्यान दिएर रहेछ रुटतिर, नत्र भने मामाहरूको बिहानैदेखि ऊ एउटा भान्जाहरू को को आउँदैछ त खै खै भनेर यसो हेर्दै हुन्थ्यो। मामा घर जाने हिँड्यो हो कि कता हिँड्यो हो भनेर। धेरै प्यार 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 पनि नबोलौँ। पेट्रोल त पुग्छ होला नि होइन? के छ, पुग्छ कि पुग्दैन? नपुगे हेटौँडा गएर हाल्नु त बाल भएन। खै त दादा दिदीहरू कता आउनुभयो त? दादा दिदीहरू हुनुहुन्न त? एकछिन कुर्दिउँ न त होइन। साथीहरूलाई खै यहाँनिर बल्खुमा कुरेर खासै फाइदा होला जस्तो लागेन। म चाहिँ टक्क चोबारतिर गएर चिया सिया खाएर यसो बस्दै गर्छु। ओ हो हो हो, सेट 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 म्यान, मैले लाइसेन्स बिलुक ल्याउनु बिर्सेँ नि त। अनि साथी के हो यस्तो पारा भने ल, अनि चेकिङ भयो भने त तनाव हुन्छ त यार। चेक भयो भने देखा जाएगा। यस्तो सेटवाला काम गरेँ हौ मैले। बिलुक लाइसेन्स सब घरमै। बाइक यता, मान्छे हिँडेको छ हेटौँडा।
शाबास बेटा।
भगवान्ले साथ दिएछन् भने मामाले चेक नगर्ला। बाबु आज शनिबार छ, त राम्रोसँग घुमेर आइज, म चेक गर्न लाउँदिनँ भनेर भगवान्ले माथिबाट हेरिरहेछन् भने मेरा पनि घुमाइ राम्रै होला। तर पनि चाहिँ केटा खै मात्रै लागेको छ कि आज हौ। कसम हिँडिसकेको मान्छे एकचोटि घर फर्केर त गएँ, फर्केर रेनकोट लिएर त आएँ, हिँडेको मान्छे फर्केर जानु त हुँदैन भने सुनेको थिएँ। काकाले भनेको फर्केर गएँ, लोधरै लाग्छ कि क्या हो, आज मामाले केही न केही उपद्रो गर्ला जस्तो छ।
क्या? क्या बात कर रहे हैं?
मामाले उपद्रो गर्ला जस्तो अरे, भान्जाले पहिले उपद्रो गरेपछि मामाले उपद्रो गर्ने भइहाल्यो नि अनि। ठ्याक्कै यो फर्पिङ क्रस भएर वरतिर आइपुग्यो। तलतिर बवाल मजाको भ्यू देखिरहेछ। डेन्जर भिड पनि रहेछ, भ्यू पनि रहेछ। खोला कुन चाहिँ खोला हो त्यो थाहा छैन। उतै यो काठमाडौँबाट बगेर आउने बागमती खोला जस्तो लागिरहेछ मलाई। खोला जस्तो लागिरहेछ होइन, बागमती खोलै हो त्यो। छैमाले कटेर अगाडि आयो। स्टेसनरी आइपुग्नु आइपुग्नु लाग्यो भन्ने हल्ला खल्ला सुनिएको छ। हाम्रो साथीभाइहरूबाट। चारजना अगाडि गइसक्यो। म चाहिँ यहाँ यसो हल्का हल्का छोटो छोटो सिनेमेटिक भिडियोहरू लिएर बसिरहेको थिएँ। अफरोड अफरोड रहेछ हल्का हल्का, तर खासै केही पनि फरक परेन। यतिको बाटोलाई खासै नराम्रो भन्न त मिल्दैन, तर यतिकोलाई धेरै राम्रो भन्न नि मिल्दैन मेरो विचारमा होइन। ल अब बाटो चाहिँ दामी नै आयो जस्तो लाग्यो मलाई। हल्का अफरोड अफरोड हल्का गिटी गिटी टाइपको ग्राभेल ओछ्याएको बाटोहरू रहेछ। पछाडि चाहिँ अहिले चाहिँ ठ्याक्कै हामी पिच निस्किसकेका छौँ। दामी पारामा चट्ट अब झन्डै झन्डै I think मेरो विचारमा 15-20 मिनटमा चाहिँ हामी पुगिन्छ कि जस्तो लागिरहेछ। दामी यताको भ्यू पनि बवाल बवाल देखिरहेछ होइन। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि छैमाली कटेर अलिक अगाडि आइपुग्यौँ है त। हेटौँडा जाने बाटो यो चाहिँ फर्स्ट राइड हो यो हेटौँडा जाने बाटोको। राम्रै रहेछ बाटो, अलि सानो सानो बाटो ठिकै हो यार। यतिको बाटोलाई के सानो भन्नु र। यो मौसमले हल्का धोका दियो कि यो बादल सादल लागेर खुल्या भए यस्तो बवाल भ्यू देखिन्छ जस्तो लाग्यो मलाई यतातिर। अहिले चाहिँ ठ्याक बादल लागेर साह्रै खतम खालको भ्यू देखाइदियो। दामी रहेछ। गाउँ चाहिँ कुन के गाउँ हो यो थाहा छैन, खासै मलाई थाहा छैन यो बाटो, मेरो फर्स्ट टाइम हो यतापट्टि चाहिँ। बोर्ड रहेछ ल, ए थिङ डाँडा भन्ने रहेछ, थिङ डाँडा। केटाहरू त तलै पुगिसक्यो कि क्या हो। माथिबाट ढुङ्गा झऱ्यो भने चुनावको दिन आउँछ नि त नि, घाम चरक्क चर्किन्छ यार ड्युटी गर्ने बेलामा। बेलामा यस्तो धाम्म धुम्म भइदिन्छ, के रमाइलो भयो त अनि। मकवानपुर जिल्लाको ओखर डाँडा भन्दो रहेछ यसलाई चाहिँ। चारजना केटाहरूलाई त भेट्दैन त, कस्तो कुदेछन् हौ। अगाडि भन्दा त केटाहरू ढिला गर्थ्यो त, अनि अगाडि लागेपछि त कुद्दै छोड्दो रहेछ त। गएर चाहिँ हिँड्नुपर्ने रहेछ बाटोमा। पानी पर्यो वा घाम लाग्थ्यो भनेको पानी पर्यो वा। के भयो? अनि हामीलाई रमाइलो नगर भने जस्तो छ यो पानीले। सुन्दा एउटा गीत गाइदिनु त अब। चिया खाइसक्यो, अब चियाको यसो पावर निकालिदिनु त हल्का।
अनि मलाई नदेखाए फेरि केटीहरू फिदा होला नि त्यहाँ फेरि।
यहाँ अगाडिको हो पनि।
अब त लाइसेन्स पनि छ।
लाइसेन्स, अझ लाइसेन्स अब 6 महिनापछि देख्छस् भने जस्तो होला नि।
होइन, लाइसेन्स छ अब त। बिहे गरेको सर्टिफिकेट पनि छ अब त।
सर्टिफिकेट छ, देखाइदिनु त,
त्यहाँ मलाई दिनु त।
देखाइदिनु त। अनि त्यसपछि थाहा हुन्छ केटीले हेर्छ कि कसले हेर्छ।
ए बुढी भयो भने साइडमा टन्नै हुन्छ भने थाहा छैन।
ल अगाडि नै भनिदियो त अनि के हो तपाईँ त चुप्प लाएर भन्नुभयो। खासै टेर्छ जस्तो लागेन। यहाँ सर्टिफिकेट
सर्टिफिकेट त यहाँ छ।
त्यो पनि हो नि त सर्टिफिकेट हो।
अनि सर्टिफिकेट देखाउँछ।
यहाँ दुईजनाको चाहिँ सर्टिफिकेट अहिलेसम्म भएको छैन।
बहिनी मलाई हालेर पठाउ त।
कति दुईजनाको सर्टिफिकेट?
होइन यार नपठाऊ, अहिले उसले पुरै पोस्ट हालिदिन्छ भनेर बसिरहेको नि सुड्डो।
नै।
यहाँ देखाउनु पऱ्यो सर्टिफिकेट मेन हो सर्टिफिकेट।
त्यो डढाएको यसमा डढाउनु पऱ्यो।
एकछिन।
दायाँ बायाँ ल्याप्ची पनि देखाइदिनु।
खोइ यता पतिवाला, यो पत्नीवाला, पतिवाला हो।
यसमा त दायाँ बायाँ छैन।
किन हुनु र?
कत्रो टेन्सन हो। यस्तो हुन्छ भने त नगरेको हुन्थ्यो त नि, किन जबरजस्त थिएन होला त नि। ओए ओए भन्दैन, हेलो भन्दैन, भन्दैन त यार, बोल्न आउँदैन तँलाई? हँ अब यो कत्रो हेरे हो। यहाँ झन्डै झन्डै आधी घन्टा जति चाहिँ बसिसक्यो, एक घन्टा जति बसिसक्यो। चिया सिया खायौँ, दुनो सुनो टक्क खायौँ होइन। खोइ पानी रोकेला जस्तो छाटकाट देखिएन। तिनवटा बाइक टक्क लाइन लाएर यहाँ छ। हामी चाहिँ यहाँ बसेर चिया सिया खायो। यो चाहिँ अस्ति नै योभन्दा अगाडिको बाढीमा गएको, यहाँ बाढी ठुलो बाढी आएको थियो नि हो, त्यहाँ त्यो ठाउँ चाहिँ यो रहेछ। अब यहाँबाट हेटौँडा पुग्न चाहिँ झन्डै झन्डै 45 मिनट जस्तोको टाइममा चाहिँ पुगिँदो रहेछ। सायद भित्र चिया सिया खाएको पैसातिर कति भयो रे भित्र?
ओइ हिँड्ने
कति भयो रे पैसातिर?
हो, खासा लिएर जानु
ल हामी चाहिँ
सहयोग।
गाइजहरू चिया सिया खाएर टक्क निस्किँदैछन्।
ल। म यहाँबाट हेरिदिन्छु ल, त्यो उफ्रिने खालको हो नि।
मोबाइल चाहिँदैन।
ए उता चार्जर निकाल्नु सुमन दाइ, उतै उतै उतै।
उही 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 हात दुखिसक्यो हिजो एकछिन बेलुका चलाएको। अनि
भिटु थियो होइन, भिटु थियो होइन,
तर मौसम चाहिँ
एफजेड नर्मल।
त्यही त एफजेड भिटु थियो होइन।
होइन, तर मौसम चाहिँ बवाल हो क्या। यतिको मौसम भएको
अनि बे बेला फेरि राति फोन गरेँ मलाई, जसो के बाइक चाहियो भनेर भने हो र ल 6 महिना आउनु भनेर।
मौसम चाहिँ दामी देखेको छ, जसले जजे भने नि क्या।
यस्तो मौसमलाई दामी भन्ने मान्छे चाहिँ हो फेरि।
ल यो मौसम राम्रो छैन नि त।
घुम्न आएको बेलामा यस्तो पानी परेर बिजोग भएर यहाँ ओत लगाएर बसिरह।
अब के गर्ने त अब? जे
होइन ठिक्क पानी परेको छ नि।
त्यस्तो वाइल्ड परेको छैन नि त
ल्या ठाउँको ठाउँ पानी चुहेर मान्छेको अनुहारै बिगार्ने बनाइदियो।
फेरि वासरुम कस्तो खतरा छ यहाँ।
हो।
वासरुम होइन,
कम्बोटै राखे,
त्यो हात आइरहेको क्या भाइ।
कमोडै होइन,
कम्बोटै राखेर छ क्या।
कमोडै छ, यस्तो उचाल्ने खालको।
भाइ तिम्रो छाता देऊ न मलाई।
बाटो रहेछ है त्यो
गुन्द्रुक ल्यायो बहिनी
ल ल साथीहरू रेडी हौ, रेडी रेडी रेडी, रेनकोट सेनकोट रेडी।
यसलाई खतरा हो त।
कति ह्यान्डसम आएको मोरो
मोर मोर कति कति ह्यान्डसम आएको मोर।
साह्रै ह्यान्डसम तान्नु पर्दैन त मोरो।
ल हामी हिँडौँ। यो छाता गुल्टी चलिदिनु पर्ने हुन्छ। अब केही छोड्न त छोडेन नि है। कसैले केही छोडेको छ कि छैन? छोडेको छ भने। ल अब टक्क हामी हेटौँडातिर गएर भेटौँला है त गाइज। ल
कस्तो पानीले दुःख दियो भने आज फेरि त एक ठाउँमा मात्र पानी धेरै परिरहेको रहेछ। बाटो यो बगर बगर फेरि यस्तो अप्ठ्यारो बाटो किन पठाइदिएर हो? माथिल्लो बाटो नि, माथिल्लो बाटो चाहिँ के हो, बनाउँदै हो कि अब खोलै खोला हालेर पठाइदियो त दाजुले। बाटो फेरि पुरा गरम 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 र गुरुम रहेछ। यो अघिल्लो वर्षको पहाडी त यार गर्नु गरेको छ संसार। केटाहरू फेरि के हो के हो, म अगाडि भेट्दै भेट्दैन, म पछाडि लाग्यो भने फेरि केटाहरू भेट्दैन। के खालको कम्पिटिसन भइरहेको है आज। अघि एकछिन पानी परिरहेको थियो, फेरि पानी हो के हो आज त यार। यो घुमाइ खासै रमाइलो गराइदिएन हो यो मौसमले। हाम्रो पार्टीहरूले छोडेर कहाँ पुगिसक्यो। ओ my God, कति राम्रो खोला नि। एक्साइटेड हुनु पर्यो नि त हल्का घुम्न आउँदाखेरि नि। थाहा नै छैन साथीहरूलाई, एक्साइटेडै हुँदैन यार। नयाँ नौलो ठाउँ आउँदा त जस्तो सुकै होस् न, भ्यू स्यु होस् या नहुनु पर्यो नि त। ओ my God भनेर कति राम्रो ठाउँ, ओ कत्रो ठुलो ढुङ्गा, ओ my God. कता हो त नि? यताबाट यता हो कि यता हो? यस्तो बाटो आयो भने चाहिँ वाउ भन्नु हुँदैन फेरि, नेताहरू रिसाउँछ नि। हाम्रा देशका ठुला ठुला हजुरबाहरू रिसाउनुहुन्छ, हाम्रा देशका बाहरू रिसाउनुहुन्छ फेरि यस्तो बाटोलाई वाउ भन्यो भने। हाम्रो कपाल ग्याङहरू आएन, पुर्नै पर्ने होला। झोला ग्याङ चिस भने जस्तो। घाम लाग्यो साथीहरू, घाम लाग्यो, मिठै घाम लाग्यो। अब चाहिँ पौडी खेलिन्छ, स्विमिङ खेलिन्छ। ऐसलुको बोट पनि रहेछ। घामले डढ्यो भनेर विशाल दादा घामले डढ्यो भनेर एकछिन अस्ताउनु भएको थियो। अब गोरो हुनुभयो विशाल दादा भनेर अनि फेरि घाम लाग्नुभयो। अब कालो हुनुहुन्छ विशाल दादा। ल है साथीहरू, घाम लागेको अवस्था अब चाहिँ रमाइलो हुन्छ। अब पौडी खेल्छ छोरोले।
खतरा ठाउँ रहेछ नि त। हेर मेरो बाइकको हालत कठैभरि लै लै। एप्स हान्ने हो कि नहान्ने हो साथीहरूले? लिमिट चाहिँ 30 किलोमिटर रहेछ, तर म सक्दिनँ है 30 किलोमिटर कुदाउनु। सरी ल, सरी ल, मैले कुदाइदिएँ ल। अब ट्राई कुदाउँदाखेरि आमामामा 114 हान्दै, सरी 14 बढी भयो। खङ्ग्रेटार ए मान्डुपुल धोरसिङ, ब्युटिफुल प्लेस, वाउ। पानराङ ठाउँ पनि रमाइलो रमाइलो ठाउँको नाम सुनिन्छ यार।
हामी चाहिँ ठ्याक्कै डेस्टिनेसन आइपुग्यो। झन् झन् 2.5 2 घन्टाको राइड पछि हामी चाहिँ खोलामै। अनि यहीँ छ त नुहाउने ठाउँ।
कहाँ बग्यो पानी तातो हुन्छ? ए योभन्दा चिसो कति चाहियो र?
योभन्दा चिसो त मरिहाल्यो।
ल
त्यो के अरे उसको मात्र हुन्छ योभन्दा चिसो त, उहाँ दुर्जेश्वरको त्यहाँको चिसो, त्यहाँको पानी चिसो हुन्छ।
विशाललाई तपाईँ चाहिँ मुख धुने, पुरै कालो भयो मुख धुने, अलिक गोरो हुन्छ।
हो
माथिबाट दिदी उ उता परबाट उक्लिनु। म सिसै सिसा रहेछ नि त। म त हाम फालिहाल्छु होला हौ अब। अँ ठिक्क छ, लम्बै डुबाइदिएला नि ठिक्क छ अरे। विशाल दाइलाई ठिक्क हुन्छ,
तिमीलाई ठिक्क छैन है, तिमीलाई यहाँ ठिक्क छैन।
ब्याग राख्नु कति रमाइलो हुन्छ।
सुमन दाइलाई चाहिँ चोबलिदिइहाल्नु न।
होइन, हामी त उयो नुहाउने हो।
ठिक छ, ठिक छ, ठिक छ, योभन्दा ठुलो हुन्न, ठिक्क छ। यसमा लुगा सुगा राख्नुहुन्छ, राम्रो चिज ल्याएको उनीहरूलाई पच्दैन होइन।
ल विशाल दाइ खानेकुरा
जाउँ न अब केही खाम अनि आउँ, यहाँ हेरेको के ठाउँ छ
फेरि बोकेर हिँड्नु उतै।
बहिनी यहाँ ठिकै, तिमीलाई स्विमिङ आउँछ होइन? आउँदैन?
त्यसो भए
तिमी त यहाँ डुब्दैन बहिनी।
यहाँ पकाउ एक खेलेर जाउँ न, अनि खाना खाउँ, अनि फेरि आएर खेलौँ। खाना आएपछि खेल्नै मन लाग्दैन।
भोक लाग्यो हुरिनलाई चाहिँ म
जाउँ न बरु यता के के स्न्याक्स ल्याउँ, यति अनि खाऊँ जाउँ न।
जाऊ तिमी लिएर आऊ, हामी म त यहीँ बसिरहन्छु।
टक्क उता त्यहाँ टक्क त्यहाँ स्विमिङ पुलमा बसेर टक्क खानुपर्छ,
ए
त्यही त, त्यहाँबाट स्न्याक्स ल्याउनु न, दुईजना गएर जानु, हामी यहीँ बस्छु के भयो त।
जाउँ न त्यहाँनिर, उतानिर त्यहाँ जाउँ के रहेछ, मलाई मात्रै मिठो भएर हुँदैन, त्यहाँ एकछिन
हुँदैन।
तपाईँलाई मिठो भए मलाई मिठो हुन्छ,
बसौँ अनि आउँला के। भर्खर 11 बजिरहेको छ कि।
ल ल ल एक्सन।
तपाईँलाई मिठो भए मलाई मिठो लाग्छ क्या, तपाईँलाई ला मिठो मलाई लाग्छ।
ए भगवान्, तिमी के दिनभरि नुहाउने होइन त, 1 घन्टा होला नुहाउने हो।
त्यो एकछिन एकछिन के मजा आउन्न के, नुहाएर खाली पेट हुन्छ, मजा आउँछ।
एकछिन जाउँ न उतै जाउँ, के बरु भात छ भने उतै जा। ए यार यो बुझ्दैन यार।
ए बुझाइदेऊ न कसैले यसलाई।
अहिले जाउँ के खाऊँ अनि यता स्न्याक्सहरू लिएर आउँ।
बुझिनँ सुमन दाइ, बुझिनँ मैले, बुझाइदेऊ।
बुझाइदेऊ न कालीदाईले कसैले।
जाउँ जाउँ होइन तपाईँ
पहिला जाउँ केही खाएर आऊ अनि बरु गर न।
अघि जाउँ गएर खाना खाएर आउँ कि, ए खाजा खाएर आउँ कि।
के खाम अनि फेरि स्न्याक्स चाहिँ केही बोकेर ठिक्कले बोकेर आऊ, यता एउटा बियर बोकेर आऊ।
मुखमा त खानै छुइनँ
खानै मरे है।
पाउँदा अहिले
ठिक रहेछ यहाँ, तर यहाँ अलिकति के अरे उ त्यहाँ
भोक लाग्यो सुमन।
गयो के तर
विशाल दाई, ओ विशाल दाई, विशाल दाई,
तिमी त उतै खेल्ने हो।
ऊ त्यहाँ, ऊ यता छेउमा, ऊ यतापट्टि, ऊ यतापट्टि।
ओ काल दाई, ओ काल दाई, ऊ त्यस्तो ठुल्ठुलो ढुङ्गा ल्याएर एक दुईवटा चाँडो यहाँ राखेर त जम्छ पानी।
यो विशाल उयो यो चाहिँ यो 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 उयो ब्लक।
अब केही काम छैन दिनभरि त्यो ल्याएर राख्नु।
विशाल कसले ल्याउनु भने मैले ल्याउनु, मैले पढ्दैन भने अघि जान्ने भएर बोकेर आउँछ, कति न जहाँ काम देखाएर बोकेर आउँछ,
यतैबाट हिँड्नु न। ल्याउनु ल्याउनु।
नयाँ रेनकोट हो नि त, त्यही भएर नि नयाँ रेनकोट हरायो भने के गर्नु?
कति न काम देखाएर बोकेर आउँछ।
ल्याउनु दाइ,
मेरो गर्लफ्रेन्डले दिएको भनेर हेलमेट चाहिँ आफ्नो बोकेर
माया गरे होला खुब।
ल ल ल्याउनु यार दाइ, सुसु गर्छ एकछिन, कचर कचर गरेर
ठिक छ।
अघिदेखि सुसु भने तर अहिलेसम्म चाहिँ गरेर रहेछ।
बोक्नै फेरि अहिले यहाँ फेरि अहिले रिसाएर जात्रा गर्छन् मान्छेहरू।
के पायो त
को ल ऊ यस्तो पो हो त अनि पिकनिक आउने तरिका भने विशालले ऊ यस्तो
कस्तो यसरी नै अघि
यसरी। ल ल ल ल सुरु भयो, सुरु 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 सुरु। ल हाम्रो चाहिँ खोला विशाललाई कस्तो एक्सपिरियन्स भयो त?
त्यो राम्रो होइन। अनि यो भ्लगमा हाल्ने हो दुईजनाको। ओइ भ्लगमा हाल्छ अरे।
यो लाफिङ बुद्धको नि हाल्ने हो,
के अरे कहाँबाट लाग्यो?
लाफिङ बुद्धको नि हाल्ने।
जिम गइरहेको छ यहाँ। कति ऊ छ एउटा एप छ, प्याक एउटा एप, 1 2 3 4वटा।
पुरै एप्स, यो पुरै एप्स हो। अरूको यत्रो यत्रो त्यो बच्चाको जस्तो यत्रो यत्रो हुन्छ, ठुलो मान्छेको यत्रो हुन्छ गोलो। यहाँ फेरि यो मान्छेले कहिलेदेखि नना हो, यहाँ ढुङ्गा लिएर पुरै घोट्न लाग्छ।
हो हिजो न आज नि बेला बेला राम्रो गर्नु पर्छ नि भाइ।
हिजो भर्खर नखाएको होइन, हिजो भर्खर नखाएको।
हो
हो नि, बुढी भए फाइदा यही हो क्या, बुढी बिगार के केटा,
आफू त बुढी बुढी कसरी फेरि भन्ने बुढीलाई
के बुढी बिहे गर भनेको केटी बिहे गर भन्नु।
केटी बेगर, केटी बेगर, बुढी चाहियो।
हेप्छन् सबैले, एक्लो भई सबैले हेप्छ। केही छैन, म पानी खान्छु, बियर खान्न, सोझो छु म।
काटेको
ओ आहा, अलिक तलपट्टि छ। ए
किन कुटेको बिचरा।
म त यहाँ रमिता हेर्न आयो, म त यहाँ रमिता हेर्न आयो, रमिता हेर्दै
खोइ त्यो चस्मा खै बहिनी?
म पनि यहाँ रमिता हेर्न
यता नसार्नु उता ल, म एकदम सोझो।
हामी यस्तो चाहिँ खान्छौँ।
हामी यस्तो मात्र खान्छौँ।
हट थेरापी क्या, हट थेरापी कस्तो तातो भयो, hot therapy,
Hot therapy, hot therapy रे।
hot therapy, new therapy, hot therapy.
यो पानी सबै
त्यो यहाँ सुत अनि यस्तो यस्तो गरेर
त्यस्तो चाहिँ गरिहाल्नु।
पानी हेर न।
आहा, स्वर्गमै पिए जस्तो। पाँचवटा मात्र होइन, सुरु गरेँ है त मैले खेल्नु। ए दुईमा, दुईमा, दुईमा
तिन गेडा, तिन गेडा,
तिनमा होइन, चार कसरी खेल्छ?
चार गेडा।
चार, चार ला न।
चार यसरी खेल्छ होइन,
पाँच,
यस्तो निकाल्छ हाम्रो यस्तो।
त्यस्तो त खेल्दैन, पाँच यसरी अब अड्काउने बेला पाँचवटा अड्काउनु पर्यो। हो, त्यो होइन, सुल्टी अनि त्यो उल्टी हो मुला।
नभाग सुल्टी उल्टी।
ल ल ल, पाँच, ल पाँच छ।
ल हान्छु हान्छु। कुन चाहिँ यो?
त्यो
अब गयो त्यो गोटी।
ल तपाईँहरू चाहिँ
हामी चाहिँ
हो। ल हामी चाहिँ ठ्याक्कै काठमाडौँ फर्किन लाग्यो। अगाडि केटाहरू चाहिँ गइसकेको छ, म चाहिँ यहाँ क्यामेरा स्याम्रा टक्क मिलाएर मकवानपुरको दरबारको दर्शन गर्छु भन्दै के हो भन्दै हस् भन्दै दरबारको दर्शन गर्नु त हावाहरूसँग आएर हुन्छ।